निर्मला पन्त।
निर्मला पन्तको बारेमा बोल्नु भएन भन्नुभयो, म निरन्तर बोलेको छु र यो अत्यन्त दुःखद घटना, हाम्रो एकजना चेली एकजना बहिनीको चाहिँ त यत्रो ठुलो चाहिँ त अपराधजन्य घटना घटेको छ, जसले पुरै समाज नै चाहिँ त हामी चाहिँ त एकदमै चाहिँ त दुःख पीडामा त्यो बेला नि बस्नु पर्यो, अहिले पनि दुःखी पीडित छौँ। यसको चाहिँ त अनुसन्धान अझै पनि चाहिँ त जारी छ। मैले यसका बारेमा गम्भीरतापूर्वक अनुसन्धान गर्ने भनेर भनेको छु र त्यो अनुसन्धान गर्ने कुरा रोकिँदैन, अनुसन्धान अगाडि बढ्छ। अर्को के थियो?
गड्डा चौकीको थियो अवैध।
भुसेभट्टा।
त्यो के अरे उसमा यो गड्डा चौकीको बाटोको बारेमा भाइले सोध्नु भएको छ। त्यसका बारेमा पनि सम्बन्धित मन्त्रीजीसँग मेरो कुरा भएको छ। सम्बन्धित मन्त्रालयले त्यसलाई पनि गम्भीरतापूर्वक हेर्छ। अब यो सिमानामा चाहिँ त अलिकता चेक जाँच बढी भयो भन्ने पनि चिन्ता व्यक्त गर्नु भएको छ। अब यो कुरालाई मैले चाहिँ त गम्भीरतापूर्वक हेरौँला, लिउँला। अब कहिलेकाहीँ चाहिँ त चेक गर्नु पनि पर्छ, सिमानाका कुरामा धेरै कुराहरू हुन्छ होइन, चेक जाँच नगरिकन छोड्ने कुरा पनि हुन्न। तर आम नागरिकलाई चाहिँ त दुःख हुने, अनावश्यक पीडा हुने गरेर चेक जाँच गर्ने कुरा उचित हुन्न। यसलाई चाहिँ त हेरौँला, यसलाई के गर्नुपर्छ यसको सुधार गरौँला।
मैले सोधेको त आएन मन्त्री। मैले यो नक्कली भुटानी शरणार्थीको विषय र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको विषय।
बुझ्यो, नक्कली भुटानी शरणार्थीको मुद्दा अदालतमा छ। त्यसकारण यो नक्कली भुटानी शरणार्थीको कुरामा चाहिँ त अनुसन्धान भएन, हेलचेक्र्याइँ भयो भन्ने कुरा होइन। त्यसको अनुसन्धान भएर कतिपय मानिसहरू थुनामा छन्, कतिपय मानिसहरू चाहिँ त धरोटीमा छुटेका छन्। अदालतमै मुद्दा भएको हुनाले त्यसमा के भएको छैन भन्ने कुरा होइन। त्योभन्दा बाहेकका अरू पनि तमाम कुराहरू जुन उठ्ने गरेका छन् ती कुराहरू हेरिन्छन्। तर कुरा के हो त भन्दा कुनै पनि मुद्दाको अभियोग, अभियोजन अनि अनुसन्धान कसैको अनुहार हेरेर गर्ने कुरा पनि होइन र कसैलाई मन लागेर फलानालाई अनुसन्धान भइदिए हुन्थ्यो भनेर मात्रै पनि अनुसन्धान हुँदैन। कुनै पनि कुराको अनुसन्धान, मुद्दा चलाउने कुरा, अनुसन्धान गर्ने कुरा, अभियोजन गर्ने कुरा भनेको प्रमाणका आधारमा गर्ने हो। जहाँ जहाँ प्रमाण जान्छन्, मैले के भन्ने गरेको छु भने जहाँ जहाँ प्रमाण जान्छन् त्यहाँ त्यहाँ अनुसन्धान हुन्छ, त्यहाँ त्यहाँ अभियोजन हुन्छ। तर कसैले इच्छा लाग्दैमा अथवा चाहिँ यसलाई राजनीतिक स्टन्ट बनाउने ढङ्गले यो पनि फाइल खोलिन्छ त्यो पनि फाइल खोलिन्छ भन्ने विषय पनि होइन। जे पनि घटनाहरू हुन्छन्, सानादेखि ठुला घटनाहरू सबै चाहिँ त्यो के भने कानुन बमोजिम प्रमाण खोजेर अगाडि बढिन्छ। किनभने लोकतन्त्रमा, कानुनी राज्यमा मुद्दा पनि कानुन बमोजिम चल्छ, अनुसन्धान पनि कानुन बमोजिम हुन्छ। कसैलाई मन लागेर चाहिँ त हुने कुरा होइन। त्यसो भएको हुनाले यी सबै कुराहरू चाहिँ त कानुन बमोजिम कानुनकै रोहमा हुन्छ। मैले यति
यो अवैध संरचना हटाउने विषयमा चाहिँ यो किन भीमदत्त नगरपालिका अहिले यो एकदमै
भर्खर भर्खर पनि चाहिँ त मलाई केही विद्यार्थी साथीहरूले मलाई भन्नुभएको छ, ध्यान आकर्षण गर्नुभएको छ। त्यो कुरा के हो त्यसलाई मैले गम्भीरतापूर्वक हेर्छु।
कञ्चनपुरमा यो विमानस्थल कहिलेदेखि सञ्चालनमा आउँछ?
विमानस्थल चाँडै सञ्चालन गर्ने भनेर नै काम अगाडि बढिराखेको छ। अलिकता त्यहाँ जग्गा चाहिँ त थप जग्गामा त्यो विमानस्थलको चाहिँ त रनवे अगाडि बढाउने कुरामा केही महत्त्वपूर्ण निर्णय सरकारले गर्नुपर्नेछ र सरकारले त्यो निर्णय गरेर अगाडि बढ्छ।
भनेकै छैन। यो मैले एउटा सोधेको प्रश्नको जवाब भीमदत्त नगरपालिका वडा नम्बर 8 मा चाहिँ भुसेभट्टा अझै पनि सञ्चालनमा छ।
त्यो वास्तवमा सम्बन्धित कार्यालयले हेर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई, होइन? यहाँले भन्नुभयो, मेरो ध्यान आकर्षण भयो,
सिडिओ साहब पनि यही हुनुहुन्छ, एसपी साहब पनि यही हुनुहुन्छ।
मेरो ध्यान आकर्षण भयो।
सहकारीमा कारवाही गर्ने विषय जो छ नि, एमाले काङ्ग्रेसका नेताहरूलाई कारवाही नगरिकन भेदभाव भयो र अरूलाई मात्र कारवाही गर्यो भन्ने चाहिँ के छ त्यसमा?
छैन, त्यस्तो छैन। तपाईँहरूले हेर्नुभयो भने पछिल्लो समयमा धेरै मान्छे थुनामा छन्, धेरै मान्छे जेल गएका छन्। त्यसमा चाहिँ त्यो के भने पार्टीका कुरा गर्नुभयो भने विभिन्न पार्टीसँग सम्बन्धित मान्छे छन्। एकजनालाई मात्रै हेरेर भन्नुभयो भने बेग्लै कुरा हो, सबै मान्छेलाई हेर्नुभयो भने पछिल्लो समयमा यो कानुनी शासन स्थापना गर्ने, सुशासन स्थापना गर्ने कुरा सन्दर्भमा पार्टी हेरेर मान्छे हेरेर अनुसन्धान गर्ने, मुद्दा चलाउने काम गरिएको छैन। पछिल्लो समयमा धेरै ज्यादा फरार अभियुक्तहरू पक्राउ परेका छन्। तपाईँले 5 महिना 6 महिनाको रिकर्ड हेर्नुभयो भने अत्यधिक।